अमोर सेवा बालगृह पौष 14 र 15 गते फरक दृश्य देखियो। प्राय पढाई लेखाई र अन्य शैक्षिक गतिविधिमा रहने बालगृहका बालबालिकाहरू कोही दुना टपरी बुन्दै थिए त कोही ज्योति बाल्न प्रयोग गर्ने बत्ती बनाउँदै थिए भने कोही डोको र नाम्लो बुन्नमा व्यस्त देखिनु भएको थियो। सामाजिक विकास कार्यालय स्याङ्जाको आयोजनामा भएको ज्येष्ठ नागरिकमा भएको ज्ञान, सिप र अनुभव अन्तरपुस्ता हस्तान्तरण कार्यक्रममा सो दृश्य देखिएको भने बालगृहमा रहनुभएका 38 जना बालबालिकाहरूलाई हाम्रो मौलिक परम्परागत सिप र ज्ञान हस्तान्तरण गर्ने उद्देश्यले बालबालिकाहरूलाई टपरी दुना बुन्न, बाती काट्न, डोको तथा डस्टबिन बनाउन र विभिन्न क्षेत्रमा सिप हासिल गर्नुभएका ज्येष्ठ नागरिकहरूले प्रशिक्षण दिनुभएको थियो भने कार्यक्रममा ज्येष्ठ नागरिकहरूले बालबालिकाहरूलाई भजन कीर्तनमा समेत रमाउन वा बजाउन सिप सिकाउनु भएको थियो। कार्यक्रममा बोल्नुहुँदै बालगृह सञ्चालिका कमला पराजुलीले आफ्ना बालगृहमा रहेका छोराछोरी हरेक क्षेत्रमा सक्षम रहेको र छिटो वा छोटो समयमै विभिन्न सिप सिक्न सफल भएको कुरामा खुसी व्यक्त गर्नुभएको थियो। फेदीखोला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अमृत छेत्रीले हाम्रो हरेक सिपलाई रोजगारसँग जोड्दै अगाडि बढ्नु आवश्यक रहेको कुरामा जोड दिँदै आफ्नो तवरबाट साथ र सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। सामाजिक विकास कार्यालय स्याङ्जाका कार्यालय प्रमुख जीवन पौडेलले ज्येष्ठ नागरिकमा विभिन्न क्षेत्रको अनुभव र सिप रहेको बताउँदै त्यसलाई पुस्ता हस्तान्तरण गर्दै जानुपर्ने र त्यसमा सामाजिक विकास कार्यालय स्याङ्जाले पुलको रूपमा काम गरेको कुरामा जोड दिनुभएको थियो। साथै बालगृह सञ्चालन गरेर मानव कल्याणको महान कार्य गरेको भनेर बालगृह सञ्चालिका कमला पराजुलीलाई धन्यवाद व्यक्त गर्नुभएको थियो भने कार्यक्रममा सामाजिक विकास कार्यालय स्याङ्जाको तर्फबाट बाल साहित्यसँग सम्बन्धित 30वटा पुस्तकहरू समेत हस्तान्तरण गरिएको थियो भने प्रमुख पौडेलले भन्नुभयो। परम्परागत मूल्य मान्यतामा सिपलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै जान सकिएन भने भोलि गएर हाम्रो पेसा व्यवसाय संकटमा पर्ने भएकाले यस्तो कार्य सञ्चालन गरिएको कुरामा जोड दिनुभएको थियो।
बाबा 12वटै चाहिन्छ।
हामी त ढुङ्गाको मान्छे, हामी त ढुङ्गाको मान्छे, जे भने नि हुन्छ, जे गरे नि हुन्छ।